यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू स्वाभाविकले तत्कालीन अवस्थादेखि दुर्भाग्यवश बाढी पीडित, सुकुम्बासी, जनजाति, दलितका छोराछोरीहरू पठन पाठन पढ्छन् र हाम्रो चाहना, हाम्रो शिक्षक साथीहरूको लगनशीलता र इच्छा, विद्यार्थीको चाहिँ चासो, चाहना र अभिभावकको पनि चाहना, व्यवस्थापन समितिको रेखदेखको कारणले र यातायातको दृष्टिले गर्दा, विद्यार्थी चापको कारणले गर्दा हामीले अहिले यो शैक्षिक सत्र 2076बाट यस विद्यालयलाई मावि सञ्चालन गरेका छौँ र हामी माविका शिक्षक हौँ भनेर हामी शिर ठाडो गर्न सकेका छौँ।
मैले देखेको छु आज अस्ट्रेलियामा चाहिँ नि भिसा लाग्छ, जापानमा चाहिँ नि भिसा लाग्छ, तर कहाँको मान्छेको लाग्छ त भन्दा दुर्गम दुर्गम क्षेत्रमा बस्ने, पहाड पहाडमा चाहिँ नि विकट विकटमा ठाउँ पर्ने भाइ बहिनीहरूको चाहिँ नि मैले भिसा लागेर चाहिँ दिनौँ चाहिँ नि उहाँहरू चाहिँ विदेश गइरहेको देखेको छु।
नर्सरीदेखि कक्षा 9 सम्म अध्यापन गर्दा 374 जना विद्यार्थीहरू रेगुलर पढाइ गरिरहेका छन्।
पहाडी दुर्गम क्षेत्रमा बोर्डिङ स्कुल छैन, जसरी पनि लिएर गएर चाहिँ सरकारी स्कुलमा पढाउनु पर्यो। अनि आफ्नो छछरी सरकारी स्कुलमा पढाइसकेपछि त्यहाँका शिक्षकहरूले पनि अहोरात्र खटेर चाहिँ जसरी पनि आफ्नो बच्चा नि पास गर्नु छ नि, त्यसले गर्दा अरूलाई पनि पास गरेर राम्रा राम्रा रिजल्ट ल्याएका छन्। लोकसेवा आयोग खुल्छ, तपाईँको हाम्रो सहरमा पढ्ने विद्यार्थीहरूको नाम निस्किँदैन, लोकसेवाबाट बडो गाह्रो मुस्किलसँग चाहिँ नि निस्किन्छ भने पहाडमा बसेर पढेका भाइ बहिनीहरूको सजिलैसँग चाहिँ लोकसेवाबाट पनि शिक्षा आयोगमा नाम निक्लिएको कुरा हामी सबैलाई विदित छ।
विद्यालय सुरुमा एउटा स्याउलाको झाप्रोबाट चाहिँ सुरु भएको थियो, एउटा मात्र दरबन्दी थियो। यहाँका गाउँलेले यो विद्यालय यहीँ चाहिन्छ भनेर चाहिँ धेरै सङ्घर्ष गरेर राखिएको पनि हो।
जब आफ्नो बालबच्चा चाहिँ सरकारी स्कुलमा लगेर नपढाउने अनि बाहिर महँगा महँगा बोर्डिङ खोजेर लिएर गएर पढाउने अनि विद्यालय आउने बेला पनि छछरी पुर्याउन गएको छु भन्ने, आउँदा ढिलो भयो भन्ने, यस्ता विभिन्न किसिमका बहानाबाजी होला। शिक्षक बनेर विद्यालयमा, सरकारी विद्यालयमा चाहिँ पढाउन भनेर हामी जान्छौँ भने पहिला शिक्षकले चाहिँ के कुरो चाहिँ बुझ्नुपर्छ भने आफ्नो बालबच्चालाई पनि सरकारी विद्यालयमा लिएर गएर चाहिँ भर्ना गर्नुपर्छ।
तपाईहरू अहिले हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क। राम्रो खबर, हाम्रो खबर, सदाको लागि, सबैको लागि, अवश्य पनि थ्री पिस मिडिया नेटवर्क। नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र आज थ्री पिस मिडिया नेटवर्क चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 6 मा अवस्थित एउटा सरकारी विद्यालयमा आइपुगेका छौँ र सरकारी विद्यालयको जानकारी लिनको लागि र मलाई क्यामेरामा साथ दिने बहिनी ममता बगालेको साथमा म पारस थापा छेत्री आज हाम्रो टोली यहाँ आइपुगेका छौँ चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 6 मा अवस्थित रेड क्रस ग्राम माध्यमिक विद्यालयमा। र यस विद्यालयको बारेमा हामीले केही कुराहरू जान्न मन लागेर, केही बुझ्न मन लागेर यहाँको व्यवस्थापन समिति, यहाँको शिक्षक वर्ग अनि यहाँको विद्यार्थी भाइ बहिनीहरूको बारेमा बुझ्नको मन लागेर हामी आएका छौँ। र यस बारेमा अझै पनि जानकारी लिनको लागि हामी स्कुलभन्दा बाहिर छौँ र अब भने हामी स्कुलभित्र पस्नेछौँ र स्कुलको गतिविधि के कस्तो छ, यहाँको सरकारी निकायबाट कतिको सहयोग भएको छ कि छैन, यहाँको दरबन्दी शिक्षकहरूले कस्तो काम गर्नुभएको छ कि छैन र राम्रो पढाउनु भएको छ कि छैन, सबै कुराहरू आज हामीले यहाँको भौतिक संरचनादेखि लिएर यहाँको पठन पाठन र यहाँको विद्यालय व्यवस्थापन समितिको बारेमा सम्पूर्ण जानकारीहरू दिने कोसिस गर्नेछौँ। अवश्य पनि तपाईँहरूले हाम्रो च्यानललाई हेरेर बस्नुभएको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला। र अब भने हामी स्कुलको प्राङ्गणभित्र, स्कुलको भित्र पस्दैछौँ।
म तपाईँहरूलाई स्वागतको साथसाथै परिचय पनि दिन चाहन्छु। म नन्दलाल लामिछाने, श्री माध्यमिक विद्यालय रेडक्रस ग्राम कालिका 6 यसै विद्यालयको प्रधानाध्यापक र साथसाथै हाम्रो भूपू अध्यक्ष, यस विद्यालयको लागि ठुलो योगदान गर्नुहुने भूपू अध्यक्ष चेतबहादुर थापा सर पनि म सँगसँगै हुनुहुन्छ र मेरा अहिले वर्तमान अवस्थामा कार्यरत सम्पूर्ण सहयोगी साथीहरू, शिक्षक शिक्षिका साथीहरू पनि म बस्नुभएको छ। यो युनिटलाई सर्वप्रथम यहाँ आइदिनु भएको, हाम्रो विद्यालयमा आइदिनु भएर विद्यालयको सम्पूर्ण चरित्रता यथार्थ रूपमा देखाइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अवश्य पनि दर्शक महानुभावहरू, हाम्रो उद्देश्य भनेको कुनै पनि सरकारी स्कुलमा गएर त्यहाँको बारेमा चाहिँ त्यहाँको स्कुलको गतिविधि र त्यहाँको बारेमा हाम्रो दर्शक महानुभावहरूमा उजागर गर्नु। अझ हाम्रो उद्देश्य भनेको चाहिँ हामी नेपाली भइसकेपछि हामी चाहिँ निजी विद्यालय भन्दा पनि सरकारी स्कुललाई नै हामीले चाहिँ प्राथमिकता दिएर त्यहाँमा चाहिँ हामीले हाम्रो जनशक्तिहरू, हाम्रो शिक्षक मूलक हाम्रो शिक्षा विधि गतिविधिहरूलाई चाहिँ अझै बढाउनको लागि अझ हामी तत्पर हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र यस विद्यालयका व्यवस्थापन समितिका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हजुर नमस्कार, स्वागत छ हजुर।
नमस्कार, धन्यवाद थ्री पिस मिडियालाई। मेरो परिचय सर्वप्रथम चेतबहादुर थापा, यस स्कुलको भूपू व्यवस्थापन समितिको अध्यक्ष र यही स्कुललाई हृदयदेखि नै माया गर्ने व्यक्ति चेतबहादुर थापा। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यहाँ धेरै शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ। र दर्शक महानुभावहरूलाई अझ यसै विद्यालयका हामी अन्य शिक्षक शिक्षिकाहरूसँग पनि हामी परिचय गराउनेछौँ र उहाँले कुन विषयमा अध्यापन गराउनु भएको छ उहाँहरूलाई पनि हामीले आमन्त्रण गर्न चाहन्छौँ। तपाईँहरू आफ्नो सबै शिक्षक शिक्षिकाले कुन विषयमा कतिमा पढाउनुहुन्छ र तपाईँको दरबन्दी के हो होइन, त्यो पनि भनिदिनु होला पनि भन्न चाहन्छु। हजुर सर नमस्कार, कहिलेदेखि पढाउनु भएको छ, कुन विषयमा कति क्लाससम्म, तपाईँको दरबन्दी के कसो सबै जानकारी दिनुहोस् न।
नमस्कार, म यस विद्यालयमा 2057 सालको असोज महिनाबाट सुरु गरेको र यस विद्यालय प्राथमिक तह मात्रै थियो त्यतिखेर र त्यो प्रावि तहमा म प्रावि तहको शिक्षक विष्णुप्रसाद पोखरेल। अब मेरो दरबन्दी साथसाथै दरबन्दी लिएर नै पहाडबाट यहाँ आएको हुँ 57 सालमा दरबन्दी मिलानमा र त्यसबाट अहिलेसम्म लगातार रूपबाट यस विद्यालयमा खटेर पढाउँदैछु, अहिलेसम्म पढाइरहेको छु। र मेरो मेन विषय भनेको नेपाली, सामाजिक यिनै विषयहरू हेरेर म क्लास लिँदैछु।
हजुर धन्यवाद सर। हजुर नमस्कार,
हस् नमस्कार।
हजुर पनि आफ्नो परिचय सहित हजुर कुन विषयमा चाहिँ पढाउनुहुन्छ होइन र तपाईँको दरबन्दी के कस्तो सबै जानकारी दिनुहोस् न छोटकरीमा।
हस् धन्यवाद। यस थ्री पिस मिडियाबाट यहाँ यस हाम्रो विद्यालयमा उपस्थित भएर चाहिँ हामीहरूसँग चाहिँ इन्टरभ्यू लिन आउनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। म चाहिँ मेरो नाम चाहिँ म नारायण आचार्य, यस विद्यालयको शिक्षक र मैले चाहिँ करिब चाहिँ झन्डै 22 वर्ष यस विद्यालयमा भनौँ, अब योभन्दा अघिल्लो विद्यालयबाट यो विद्यालयमा सरुवा भएर आएको चाहिँ 5 वर्ष जति भयो र मैले अध्यापन गरेको 22 वर्ष जति भयो र मैले चाहिँ नेपाली र अर्थशास्त्र विषय चाहिँ यस विद्यालयमा चाहिँ अध्यापन गरिरहेको छु। अब विद्यालयको चाहिँ अब सकेसम्म चाहिँ शैक्षिक सुधारको लागि चाहिँ अब आफ्नो आफ्नो प्रयत्नले भ्याएसम्म चाहिँ कोसिस चाहिँ अब जारी राखिएको छ र यसमा चाहिँ यसको प्रतिफल चाहिँ अब हाम्रो मावि तहको चाहिँ प्रतिफल चाहिँ अब कस्तो हुन्छ भन्ने कुरो अब आगामी दिनहरूले चाहिँ बताउँछ। भर्खर हामीले चाहिँ मावि सञ्चालन गरिरहेका छौँ।
सबैभन्दा पहिला म यहाँ सुरुमा हुनुहुन्छ शिक्षिका, उहाँलाई पनि स्वागत गर्न चाहेँ। नमस्कार हजुर, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद तपाईँलाई 3PS मिडियालाई। म यो स्कुलमा एकाउन्टेन्ट काम गर्छु। हालचालै हो, धेरै भएको छैन, 2 महिना जति भयो होला यस विद्यालयमा काम गर्न थालेको।
हजुर चाहिँ एकाउन्टमा काम गर्नुहुन्छ, कुनै विषय पढाउनु हुँदैन यहाँ पढाउनु हुँदैन एक एकाउन्टमा चाहिँ?
हजुर 9 क्लासमा एउटा क्लास छ, नयाँ एकाउन्ट छ, त्यही पढाउँछु। हजुर।
हजुर धन्यवाद। यसै गरी अर्को शिक्षिका हुनुहुन्छ, हजुर पनि आफ्नो परिचय सहित आफ्नो बारेमा भन्नुहोस् न।
हजुर नमस्कार, म यो स्कुलमा पढाउन थालेको लगभग 2 वर्ष भयो। मैले माविमा साइन्स पढाउँछु। ए सर मेरो।
साइन्स टिचर हुनुहुन्छ, स्वागत छ हजुरलाई, नमस्कार।
धन्यवाद थ्री पिस मिडियालाई। मेरो नाम अनिसा श्रेष्ठ, प्रावि दरबन्दी। मैले पढाउनु चाहिँ 3 तल्लो कक्षामा प्रावि उसमा चाहिँ गणित हेर्छु, माथि चाहिँ कम्प्युटर र ओबिटी पढाउँछु। हजुर।
धन्यवाद हजुरलाई। नमस्कार हजुर, स्वागत छ।
नमस्कार थ्री पिस मिडियालाई। के अरे म नि प्रावि सामाजिक पढाउँछु। मेरो नाम हेमकला ढुङ्गाना, यहीँ बस्ने भटेनी हो। यो स्कुलमा पढाउन आएको मैले 10 वर्ष जति भयो। हजुर, हस्।
हजुर स्वागत छ, नमस्कार।
नमस्कार थ्री पिस मिडिया सम्पूर्ण टिमहरूलाई। मेरो नाम चाहिँ राममाया पाण्डे, मेरो घर यही कालिका नगरपालिका 6 नजिकै पर्छ। अनि मैले पढाउन थालेको चाहिँ 13 वर्ष जति भयो। मैले चाहिँ यहाँ प्राविमा नेपाली विषय पढाउँछु। हजुर।
नमस्कार हजुर, स्वागत छ।
हजुर नमस्कार, मेरो नाम रश्मिता लामिछाने, मेरो घर चाहिँ माडी नगरपालिका छ। यहाँ चाहिँ सरुवा भएर आएको बल्ल 4 महिना मात्रै भयो। यहाँभन्दा अगाडि चाहिँ म पहाडतिर पढाउँथेँ, चितवनकै पहाडतिर। अहिले चाहिँ म प्रावि दरबन्दी तर माविमा सामाजिक पढाउँछु।
धन्यवाद। नमस्कार हजुर, स्वागत छ।
नमस्कार, थ्री पिस मिडियालाई स्वागत छ हाम्रो स्कुलमा। म यसै विद्यालयको शिक्षक रिता कटेल। मेरो घर यही कालिका नगरपालिका 6 स्कुलबाट नजिकै छ। म यो स्कुलको प्रावि राहत शिक्षक, तर मावि म्याथ पढाउँछु। माविमा चाहिँ म्याथ पढाउँछु, म्याथ टिचर।
प्रावि राहत अनि माविमा जुन मतलब भन्छ के हो, जानकारी दिनुहोस् न। प्राविमा राहत अनि माविमा
प्रावि दरबन्दी प्रावि राहत, तर पढाउन चाहिँ मावि म्याथ पढ्छ। हजुर।
नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार थ्री पिस मिडियालाई। मेरो नाम चाहिँ शान्ति श्रेष्ठ, मेरो घर चाहिँ कालिका छ। मैले चाहिँ यो स्कुलमा पढाउन थालेको चाहिँ 10 स्कुलमा मैले पढाउन थालेको 10 वर्ष भयो। प्राविको चाहिँ नेपाली पढाउँछु।
नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार थ्री पिस मिडियालाई। मेरो नाम मेनुका थापा मगर। म यसै विद्यालयको शिक्षिका हो। मेरो चाहिँ प्रावि दरबन्दी हो, तर मैले चाहिँ माविमा अङ्ग्रेजी पढाउँछु।
धन्यवाद। स्वागत छ, नमस्कार हजुरलाई।
नमस्ते, मेरो नाम सपना श्रेष्ठ, मेरो घर भमनपा 2 क्षेत्रपुर। म प्रावि तृतीय श्रेणीको थाई शिक्षक र मैले यस विद्यालयमा मावि तहमा नेपाली पढाउँछु।
सर स्वागत छ, नमस्कार।
नमस्ते थ्री पिस मिडियालाई। म यस विद्यालयको प्रावि थाई शिक्षक। म पढाउन चाहिँ प्राविमा इङ्ग्लिस र नेमाविमा सोसल पढाउँछु। म पढाउन थालेको 10 वर्ष भयो। मेरो घर चाहिँ ररपा 16। हस्।
धन्यवाद। नमस्कार, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ मोहन गुरुङ, घर रनपा 15। म यस विद्यालयमा असार 6 गतेबाट चाहिँ सरुवा भएर आएको। म प्रावि थाई शिक्षक, माविमा अप्सनल म्याथ पढाउँछु।
धन्यवाद। दर्शक महानुभावहरू, हामीले यहाँका शिक्षक शिक्षिका अनि यहाँका प्राध्यापक सबै र अनि भूभू व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत अन्य यहाँका व्यवस्थापन समितिसँग पनि हामीले कुराकानी गरिसकेका छौँ र उहाँको परिचय राखिसकेका छौँ। अवश्य पनि हाम्रो सरकारी विद्यालयबाट चाहिँ हामीले जनशक्ति उत्पादन गर्नुपर्छ, सरकारी विद्यालय छ भनेको हाम्रो सरकारी विद्यालय हुनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र आज हामी यस विद्यालयमा भित्र पस्दाखेरि निकै रमाइलो, निकै खुसी पनि लागेको छ। यहाँका शिक्षक शिक्षिकाहरू यति सक्रिय हुनुहुन्छ र उहाँले पढाउनु भएको भाइ बहिनीहरू झन् यसै पनि सक्रिय हुनुहुन्छ होला भन्ने आशामा छौँ। दर्शक महानुभावहरू, यतिखेर तपाईँहरूले हेर्नुहुन्छ थ्री पिस मिडिया नेटवर्क र तपाईँहरूको साथमा म पारस थापा छेत्री अनि ममताको साथमा छौँ भनेदेखि आज हामीलाई तपाईँहरूलाई हामीले अघिल्लो चरणमा जानकारी गरिसकेका छौँ कि आज हामीले चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 6 मा अवस्थित श्री माध्यमिक विद्यालय रेडक्रस ग्राममा छौँ र त्यसको स्कुलको प्राङ्गणभित्र पसिसकेका छौँ र यसै स्कुलका प्राध्यापकज्यू लगायत अन्य शिक्षक शिक्षिकाहरूको पनि हामीले परिचयात्मक कार्यक्रम राखिसकेका छौँ भनेदेखि अब भने यस स्कुलको बारेमा गतिविधि, जुन गतिविधि हुन्छ नि त्यो गतिविधि र यहाँको विभागीय जुन कामहरू छ त्यो बारेमा पनि यहाँ प्रधानाध्यापकज्यू हुनुहुन्छ, उहाँसँग पनि हामीले उहाँले जानकारी दिनुहुनेछ र अझै जानकारीहरू हामीले राख्नेछौँ। र यसभन्दा पनि सरकारी निकायबाट यो सरकारी विद्यालय त हुँदै हो नै, तैपनि सरकारी निकायबाट उहाँलाई कतिको राहत सहयोग सुविधाहरू मिलेको छ कि छैन अथवा कतिको त्यो राहत पाउन लागि, त्यो सुविधा पाउन लागि उहाँ दरबन्दीहरू पाउनको लागि पर्याप्त मात्रामा यहाँ शिक्षक शिक्षिका हुनुहुन्छ हुनुहुन्न र आफूले जुन शिक्षकले जुन विषयमा दक्ष हुनुहुन्छ त्यो शिक्षक शिक्षिका यहाँ दरबन्दी पाउनु भएको छ कि छैन त्यसबारेमा पनि हामीले जानकारी लिनेछौँ। र यसै गरी दोस्रो चरणमा हामी प्रधानाध्यापकज्यूलाई फेरि स्वागत गर्न चाहन्छौँ। जानकारी दिनुभयो, धन्यवाद।
हजुर, पुनः तपाईँलाई, तपाईँको टिमलाई यो थ्री पिस मिडियालाई फेरि पनि मैले स्वागत गर्न चाहन्छु। साथसाथै यस विद्यालयका भूपू अध्यक्ष चेतबहादुर थापाज्यू, हाम्रो कालिका नगरपालिका वडा नम्बर 6 का निर्वाचित वडा सदस्य आदरणीय दाई दशरथ सापकोटा पनि हामीले भाग्यले फेला पारेका छौँ। उहाँलाई पनि यो विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सहायक प्रधानाध्यापकज्यू र यस विद्यालयमा कार्यरत सम्पूर्ण सहकर्मी शिक्षक साथीहरूमा यो विद्यालयको तर्फबाट, प्रशासनको तर्फबाट हार्दिक स्वागत गर्दै मैले विद्यालयको बारेमा, यो विद्यालयको पृष्ठभूमिको बारेमा मैले आज यो मिडियालाई भन्नै पर्ने हुन्छ। यो सरकारी विद्यालय जुन 2046 साल को भदौमा चाहिँ तत्कालीन अवस्थामा दिव्यनगर र मेघौली गाविसमा जुन अत्याधिक ठुलो बाढी आयो र नारायणीले विस्थापित भएर 46 सालको भदौको 29 गते चाहिँ त्यहाँबाट विस्थापित भएर नेपाल तत्कालीन सरकारी निकायबाट चाहिँ विस्थापित गरेर चाहिँ भण्डाराको प्यारी ढाब भन्ने ठाउँमा विस्थापित भएको थियो र त्यहाँ गएर स्थापना भयो। र कारणवश अचानक फेरि त्यही वर्ष त्यहाँ फेरि अर्को ठुलो बाढी आएर त्यहाँबाट लोथर राप्तीको ड्याम फुटेर चाहिँ विस्थापित हुन पर्यो र यो ठाउँमा तत्कालीन अवस्थामा दैविक उद्धार समितिबाट यहाँ ल्याएर राखिएको हो र यो ठाउँ त्यो तत्कालीन अवस्थामा जङ्गल थियो र जङ्गल फाँडेर चाहिँ यो बस्ती बसिएको हो र आधिकारिक रूपमा त्यति बेला 336 धुरी चाहिँ विस्थापित हुनुभएको थियो र उहाँले कुपन थुतेर 5 कट्ठाको दरले राखिएको हो र अहिले पनि यही बस्तीको नाममा यो विद्यालय तत्कालीन अवस्थामा तत्कालीन गाउँबाट विस्थापित भई तत्कालीन यहीँ अवस्थामा आएको हो, सँगसँगै आयो र बाढी पीडितको लागि नै भनेर यो विद्यालय स्थापना गरिएको हो। धेरै सङ्घर्ष र यो विद्यालय सुरुमा एउटा स्याउलाको झाप्रोबाट चाहिँ सुरु भएको थियो, एउटा मात्र दरबन्दी थियो। यहाँका गाउँलेले यो विद्यालय यहीँ चाहिन्छ भनेर चाहिँ धेरै सङ्घर्ष गरेर राखिएको पनि हो। हामीले इतिहासबाट पनि यो पृष्ठभूमिबाट थाहा पाउँछौँ। यहाँ तत्कालीन अवस्थामा बसोबास गर्ने समाजसेवी अहिले स्वर्गीय हुनुभयो चक्रबहादुर केसी नै त्यस बेलाको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र त्यसपछि अध्यक्षहरू फेरिँदै जानुभयो, महाकान्त पाठक, त्यसपछि गङ्गादत्त तिवारी हाम्रो यहीँ छिमेकी हुनुहुन्थ्यो गङ्गादत्त तिवारी, त्यसपछि मानबहादुर पाखरिन र अनि त्यसपछि अर्को कार्यकाल हाम्रो अहिले आदरणीय दाई चेतबहादुर थापा यस विद्यालयको व्यवस्थापन समितिमा रहनुभयो र अहिले वर्तमान अवस्थामा रेशमबहादुर राणा मगरको नेतृत्वमा व्यवस्थापन समिति रहिरहेको छ। यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू स्वभावैले तत्कालीन अवस्थादेखि दुर्भाग्यवश बाढी पीडित, सुकुम्बासी, जनजाति, दलितका छोराछोरीहरू पठन पाठन पढ्छन्। यो विद्यालय धेरै पिछडिएको, पछाडि परेको, एउटा गाउँको माझमा रहेर पनि विद्यालयप्रति चासो नभएको कारणले धेरै वर्षसम्म पिछडिएको थियो र आदरणीय दाई चेतबहादुर थापाको जुन नेतृत्वमा चाहिँ विवेश गठन भयो र उहाँको पालाबाट सरकारी बजेटहरू ल्याउने सवालमा अहिले यो अवस्था हामी रहिरहेको अफिस, जुन अफिस एउटा भवन चाहिँ पक्की रूपमा एउटा पनि भवन थिएन र त्यो पक्की भवन बनाउनुको लागि सुरुवात हामीले डिबिसी र पिल्लर राखेर चाहिँ हामीले तत्कालीन अवस्थामा सुरुवात गऱ्यौँ। आदरणीय दाईलाई हामीले धेरै धेरै धन्यवाद छ र अहिले हामीहरू सामु नभए पनि यो विद्यालयलाई यहाँ ल्याउन, यो बस्तीलाई यहाँ ल्याउन अहोरात्र खट्नुहुने स्वर्गीय आदरणीय दाई चक्रबहादुर केसीप्रति पनि हामीले श्रद्धा सम्मान गर्न चाहन्छौँ। र कक्षा 1 देखि 8 सम्म सञ्चालन भएको थियो र हाम्रो चाहना, हाम्रो शिक्षक साथीहरूको लगनशीलता र इच्छा, विद्यार्थीको चाहिँ चासो, चाहना र अभिभावकको पनि चाहना, व्यवस्थापन समितिको रेखदेखको कारणले र यातायातको दृष्टिले गर्दा, विद्यार्थी चापको कारणले गर्दा हामीले अहिले यो शैक्षिक सत्र 2076बाट यस विद्यालयलाई मावि सञ्चालन गरेका छौँ र हामी माविका शिक्षक हौँ भनेर हामी शिर ठाडो गर्न सकेका छौँ। र यो सरकारी स्कुलप्रति हेर्ने दृष्टिकोण चाहिँ सरकारी स्कुलमा चाहिँ नेपाली मिडियमबाट पढाइ हुन्छ, अहिलेको जमाना भनेको इङ्ग्लिस मिडियमको जमाना छ भनेर चाहिँ सरकारी विद्यालयप्रति अलि चासो नदिएर चाहिँ संस्थागत निजी बोर्डिङतिर चाहिँ बच्चाहरू हालेको पनि हामीले देखेका छौँ र त्यसलाई हामीले मेट्दै, त्यससँग कम्पिटिसन गरेर हामीले त्यसलाई मेट्दै अहिले हामीले चाहिँ कक्षा 3 सम्म चाहिँ अङ्ग्रेजी माध्यम सञ्चालन गरेका छौँ, नर्सरीदेखि कक्षा 3 सम्म, र विद्यार्थी हाम्रो बढ्दो क्रममा छ। र सबभन्दा सौभाग्यको कुरा के चाहन्छु भने मैले हाम्रो यहाँ रहनुभएका सम्पूर्ण शिक्षक साथीहरू प्रावि दरबन्दीमा, निमावि दरबन्दीमा भएर पनि माविमा पढाउनको लागि कसिनु भएको छ। विद्यालयलाई हामीले सहयोग गर्छौँ भनेर हौसला प्रदान गर्नुभएको छ र म यो ठाउँमा आउनको लागि पनि मेरो साथीहरूको सहयोगले नै आएको हो। यसलाई म गर्व गर्न चाहन्छु। प्रावि दरबन्दीमा रहेर पनि मेजर विषयहरू जस्तो major math, major science, major English, major social यस्ता विषयहरू प्रावि दरबन्दीमा रहेर पनि माविमा पढाइरहनु भएको छ। उहाँहरूलाई हामीले विद्यालयको तर्फबाट कुनै प्रोत्साहन दिइन सकेका छैनौँ, किनभने विद्यालय न्यून स्तर रहेको कुरा यो थ्री पिस मिडियालाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हाम्रो यहाँ रहनुभएका नर्सरी शिशु शिक्षिकाहरूले जुन सरकारी पारिश्रमिक 6000 लिएर पनि उहाँहरूले प्रावि लेभलसम्म 5 कक्षासम्म अध्यापन गर्नु भएको छ। उहाँहरू आँटिलो रूपले, कसिलो रूपले अगाडि बढ्नु भएको छ, हामीले विद्यालयलाई सेवा गर्नुपर्छ भनेर। यसलाई विद्यालयको तर्फबाट, प्रशासनको तर्फबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। 6000मा प्राविमा पढाउने, सँगै पढाउने साथीहरूले 30,000 खानुभएको छ भने 6000मा पढाउनु भएको छ। यो थ्री पिस मिडिया मार्फत स्थानीय, प्रदेश र सङ्घीय सरकारमा पनि यो कुराहरू जाओस् भन्न चाहन्छु। र हाम्रो विद्यालयको भौतिक संरचनाको कुरा गर्दा तत्कालीन अवस्थामा एउटा सेउलाको टहरो थियो, त्यसपछि ट्रस्टका भवनहरू बन्न थाले र ट्रस्टका भवनमा पनि अझ सुरक्षित हुँदो रहन्छ र हामीले धेरै सङ्घर्ष गऱ्यौँ यो भवनहरू, भौतिक संरचनाहरू प्राप्त गर्नको लागि र अहिले आएर यो भौतिक संरचना हजुरले देखिरहनु भएको छ।
यहाँ हामीसँग 6वटा भवनहरू छन्, त्यो मध्येमा पक्की भवनहरू 2वटा छन्। गत वर्ष हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट भूकम्प प्राधिकरणले चाहिँ बनाइदिएको छ 4 कोठे पक्की भवन अहिले देखिरहेको छ। त्यसपछि हामी अहिले बसिरहेको अफिस पनि पक्की छ, स्थानीय निकायबाट चाहिँ सहयोगबाट बनिएको हो। मलाई अर्को कुरा के खुसी लाग्छ भने कुनै नेतृत्व गर्नु ठुलो कुरा होइन, सहयोग पाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ। र अहिले मैले चौतर्फी रूपमा सहयोग पाएको छु। विद्यालय व्यवस्थापन समिति, संस्थापक अध्यक्षहरू, मसँग मौजुदा रहेका सम्पूर्ण शिक्षक साथीहरूको सहयोगबाट नै यो विद्यालय श्री माध्यमिक विद्यालय रेड क्रस ग्राम रहेको छ। र यसलाई मैले चाहिँ अझ ठुलो रूपमा गर्व गर्न चाहन्छु के भने अन्यत्र रहेका विद्यालयका स्टाफहरूभन्दा हाम्रो विद्यालयका स्टाफहरू चाहिँ एउटा मोडर्नको रूपमा, नमुनाको रूपमा नै रहेको छ। अहिलेसम्म हामी यहाँ कुनै पनि नराम्रो भएको छैन, राम्रै वातावरणमा विद्यालय सञ्चालन गरिरहेको छ। र अहिले वर्तमान परिप्रेक्ष्यमा यस विद्यालयमा चाहिँ नर्सरीदेखि कक्षा 9 सम्म अध्यापन गर्दा 374 जना विद्यार्थीहरू रेगुलर पढाइ गरिरहेका छन् र हामी 17 जना छौँ, परिचर समेत 17 जना स्टाफहरू छौँ। र मैले काम गर्न सहज होस्, सजिलो होस् र चौतर्फी एउटा व्यक्तिले मात्र हेर्न सक्दैन, एउटा व्यक्तिको यो संस्था होइन भन्ने कुरा चिर्नको लागि मैले कार्यविभाजन गरेको छु। म प्रधानाध्यापक विद्यालयको चौतर्फी प्रशासनको व्यवस्था जिम्मा लिएको छु। त्यस्तै सहायक प्रहरीले चाहिँ परीक्षाको र अतिथि सत्कारको जिम्मा लिनुभएको छ। परीक्षाको र अतिथि सत्कार जुन सहायक हेड सर विष्णु पोखरेल सर हुनुहुन्छ। त्यस्तै मैले कार्यविभाजन गरेको छु साथीहरूलाई, मावि इन्चार्ज, प्रावि इन्चार्ज, विषयगत रूपमा पनि संयोजकहरू तोकेको छु। जस्तै उदाहरणको लागि मैले यहाँ अहिले मेरो सामु हुनुहुन्छ मावि इन्चार्ज सपना म्याडम, उहाँ प्रावि शिक्षक भएर पनि मावि इन्चार्ज हुनुभएको छ, उहाँ एकदम गौरव गर्नुहुन्छ। त्यस्तै प्रावि इन्चार्जमा मैले रिता कटेल म्याडमलाई जिम्मा दिएको छु। त्यस्तै विषयगत रूपमा अङ्ग्रेजीको जिम्मा मैले चाहिँ मेनुका थापा मगर म्याडमलाई दिएको छु। त्यसको सदस्यतामा सुदीप रिमाल हुनुहुन्छ र म आफू पनि इङ्ग्लिस पढाउने शिक्षक भएको नाताले म आफू पनि त्यसको सदस्य रहेको छु। त्यस्तै नेपालीको संयोजकमा सपना म्याडम हुनुहुन्छ, नेपाली विषयको संयोजक। त्यस्तै सदस्यमा नेपालीमा चाहिँ रश्मिता लामिछाने र नारायण आचार्य हुनुहुन्छ। हाम्रो विषयगत रूपमा सबै शिक्षकहरू पुग्दो रूपमा हुनुहुन्छ। र साइन्सको चाहिँ जिम्मा ज्योति खनालले लिनुभएको छ। त्यस्तै म्याथको जिम्मा रिता कटेलले लिनुभएको छ। विभिन्न विषयहरूको रूपमा चाहिँ मैले शिक्षक साथीहरूलाई कार्यविभाजन गरेको छु। त्यस्तै मावि विद्यालय सञ्चालन भइसकेपछि हाम्रो यहाँ विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि हुन्छ। अतिरिक्त क्रियाकलाप, scout, junior red cross circle, खेलकुद, यसको पनि मैले विभागीय चाहिँ जिम्मा दिएको छु। जस्तै अतिरिक्त क्रियाकलापमा सपना श्रेष्ठ म्याडमलाई दिएको छु। जस्तै चाहिँ रेड क्रसको जिम्मा चाहिँ मैले ज्योति खनाललाई चाहिँ रेड क्रसको जिम्मा दिएको छु। त्यस्तै खेलकुदको पनि जिम्मा छ। खेलकुदको जिम्मा मैले चाहिँ रिता कटेललाई दिएको छु। विभिन्न किसिमले चाहिँ सबै शिक्षक साथीहरू त्यसमा जोडिनु भएको छ। र सरसर्ती हेर्दा हिजो एउटा यहाँको चासो नहुनुको कारण विद्यालय चाहिँ यो विद्यालय हो कि होइन भनेर पहिचान गर्न गाह्रो थियो। विद्यालय हो कि वस्तु बाँध्ने कुनै गोठ हो कि भनेर कुनै टाढाबाट आउने मान्छेले यसमा चाहिँ छुट्याउन गाह्रो थियो भने अहिले यो अवस्थामा आएका छौँ। हामीसँग कम्प्युटर माध्यमबाट पनि अहिले डकुमेन्टहरू तयार हुन्छ, अफिसियल डकुमेन्टहरू। हाम्रो एक स्पेसल कम्प्युटर टिचर हुनुहुन्छ र एकाउन्ट टिचर हुनुहुन्छ र विद्यालय प्रशासनको छुट्टै रुम, स्टाफको रुम छ। र अहिले हामीसँग 11वटा कक्षामा पढाइ सञ्चालन भइरहेको छ। एउटा चाहिँ क्यान्टिन पनि सञ्चालन भएको छ, स्टोर सञ्चालन छ, स्टोर रुम पनि छ गरेर हामीले 15वटा कोठाहरू चाहिँ प्रयोगमा ल्याएका छौँ। र शौचालयको कुरा गर्दा हामीसँग 3वटा शौचालय छन्। छात्र छात्राको छुट्टै छ, स्टाफको छुट्टै छ र खानेपानीको फिल्टर सहितको खानेपानीको व्यवस्था गरेका छौँ। यसमा हामी गौरव गर्न चाहन्छौँ। र यही विद्यालय सञ्चालनको सिलसिलामा जब हाम्रो स्थानीय निकायमा अहिले गणतन्त्र आइसकेपछि स्थानीय निकायको निर्वाचन भयो। निर्वाचनमा जुन हाम्रा व्यक्तिहरू निर्वाचित हुनुभयो, निर्वाचित हुने स्थानीय सरकारले चाहिँ हाम्रो विद्यालयलाई हेर्ने दृष्टिकोण धेरै नजिकबाट छ। विद्यालयमा के चाहिएको छ, के चिजबाट चाहिँ आवश्यकता छ भनेर सोधपुछ गर्नुहुन्छ। र मैले स्थानीय निकाय यति बेला स्थानीय निकायको सहयोगबाट नै यो विद्यालय सञ्चालन गरिरहेको छु। त्यसै सिलसिलामा विभिन्न कार्यक्रमहरू मार्फत विभिन्न कार्यक्रमहरू मार्फत यो विद्यालयलाई योसम्म ल्याउनको लागि सहयोग गर्नुहुने सहयोगदातालाई पनि मैले बिर्सिन हुँदैन। जुन तत्कालीन अवस्थामा हामीलाई धेरै गाह्रो भएको थियो निमावि सञ्चालन गर्नको लागि, त्यसमा सहयोग गर्नुहुने सहयोगदाता जुन हाम्रो जागेश्वर पाण्डे हुनुहुन्छ, यहीँको छिमेकी जागेश्वर पाण्डेले 19,299 रुपियाँ यो विद्यालयलाई सहयोग गर्नुभएको छ अक्षयको स्वरूप। त्यस्तै यो विद्यालयलाई भूभू अध्यक्ष चेतबहादुर थापा सरले चाहिँ 12,250 रुपियाँ दिनुभएको छ। त्यस्तै यो विद्यालयबाट रिटायर्ड भएर जानुहुने यहीँका छिमेकी गोविन्द प्रसाद आचार्य सर यो विद्यालयबाट पेन्सन भएर जानुभयो, उहाँले 11,999 रुपियाँ दिनुभएको छ। र भर्खरै अहिलेभन्दा 3 वर्ष पहिले 2073 सालमा तत्कालीन यस विद्यालयका प्रधानाध्यापक वासुदेव अर्याल सरले पनि यस विद्यालयलाई केही सहयोग दिएर जानुभएको छ। उहाँले 11,250 रुपियाँ आफूले एक महिनाको पेन्सनको हुने पारिश्रमिक चाहिँ यहाँ दिएर सहयोग गर्नुभएको छ। एवं रूपले सहयोग आउने क्रम जारी छ र हामीले सहयोगको पनि आशा गरेका छौँ। यो कालिका नगरपालिकाको अहिले वर्तमान अवस्थामा कालिका नगरपालिकाको मुटुमा रहेर पनि यो विद्यालयलाई सहयोग गर्न चाहनुहुन्छ, देश विदेशमा रहेर पनि सहयोग गर्न चाहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो विद्यालय निकै न्यून स्तरमा चलिरहेको छ, आर्थिक अभावले न्यून छ र चाहे जस्तो अझ हामीले विद्यार्थीहरूको सिकाइ उपलब्धि चाहिँ गुणस्तर निकाल्न सकेका छैनौँ। आर्थिक कारणले गर्दा सहयोग गर्न चाहनुहुने महानुभावहरूलाई मैले यही चाहिँ थ्री पिस मिडिया मार्फत यो विद्यालयलाई आइसिटी लाइब्रेरीको खाँचो छ। आइसिटी लाइब्रेरीमा कुनै साथीहरूले यस देशमा विदेशमा रहनुहुने साथीहरूले सहयोग गर्न चाहनुहुन्छ भने Shri secondary school red cross gram @gov.com चाहिँ कुनै म्यासेज अर्थात् कुनै केही कमेन्ट गरेर चाहिँ यो विद्यालयलाई सहयोग गर्न चाहनुहुन्छ भने मैले अनुरोध गरेको छु। त्यस्तै हामीले मावि सञ्चालन गरेका छौँ। माविको सञ्चालनको हितमा धेरै कुराहरूको फेसिलिटी चाहिँदो रहेछ विद्यार्थीहरूलाई। हामीसँग साइन्सको ल्याब छैन। साइन्सको ल्याबको लागि पनि मैले हाम्रो चाहिँ स्थानीय सरकारसँग मैले अनुरोध गरेको छु। यदि स्थानीय सरकारले दिन भ्याएन भने पनि, सकेन भने पनि देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले यो विद्यालयलाई माया गरेर साइन्स ल्याबको लागि आवश्यक सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र फेरि मैले कुनै केही विद्यालयको बारेमा भन्नुपर्दा फेरि यो मिडियामा चाहिँ दोस्रो पटक आउने गरी अहिलेलाई मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
दशरथ सापकोटाजी हुनुहुन्छ, उहाँ चाहिँ एकदम राम्रो गीत गाउने कलाकार पनि हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चितवन सदस्य पनि हुनुहुन्छ र चितवन शाखाको सदस्य पनि हुनुहुन्छ र यसै गरी जनप्रतिनिधि हुनुहुन्छ उहाँ। र उहाँलाई म आफ्नो यस स्कुलको बारेमा र यहाँको भौतिक संरचना बारेमा र यहाँको स्थानीय बासिन्दाहरूको चासोको बारेमा छोटकरीमा केही भनिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। सर्वप्रथम म यो थ्री पिस मिडियालाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हामी भर्खरै मात्रै यो नवनिर्माण भएको चाहिँ नगरपालिका हो, कालिका नगरपालिका। योभन्दा अगाडि हामी यो जुटपानी गाउँपालिका थियो। जुटपानी गाउँपालिकालाई चाहिँ नि अहिले सरकारले चाहिँ नि आफ्नो उसमा चाहिँ नगरपालिका घोषणा गर्यो। नगरपालिका घोषणा गरेर चाहिँ नि अहिले नगरपालिका भइरहँदा र हामी जनप्रतिनिधि भइरहेर यहाँ आउँदाखेरि अहिले धेरै नै यो संस्थापन काल हो, हामीले धेरै कुराहरू सुधार गर्न पर्ने देखिन्छ। स्वास्थ्य चौकीहरू हेऱ्यो त्यस्तै भत्ताभुङ्ग थियो, विद्यालय हेऱ्यो सबै अस्तव्यस्त थियो, विभिन्न सरकारी कार्यालय हेऱ्यो अस्तव्यस्त थियो, बाटोघाटो अस्तव्यस्त थियो, कुन कहाँ जाने कसले के गर्ने भन्ने विषयमा कोही कसैलाई पनि केही पनि आभास नभएको अवस्थामा हामी जनप्रतिनिधि बन्यौँ र हामीलाई बनाइदिनु भयो। म आदरणीय व्यक्तित्वहरूलाई चाहिँ म सम्मान गर्दै म जनप्रतिनिधिको हैसियतले मैले के बोल्नुपर्छ र मैले के बोलिराखेको छु भन्दा यो शिक्षा क्षेत्रमा म पनि विगत लामो समयदेखि जमुनापुर माविको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर रहेँ। मैले धेरै सङ्कटकालदेखिको मैले विद्यालयको अवस्था धेरै नजिकबाट निहालेर म आफू रहेँ। मलाई के लाग्छ भन्नुहोला भने मैले यो विद्यालयलाई सुधार गर्नको लागि, विद्यालयका शैक्षिक गुणस्तर उकास्नको लागि चाहिँ म यो आज मिडिया मार्फत म भन्न चाहन्छु, सबै शिक्षक साथीहरू हुनुहुन्छ, हामी सबै अभिभावकहरू हुनुहुन्छ, के हो भने सबैभन्दा पहिला शिक्षक बनेर विद्यालयमा सरकारी विद्यालयमा चाहिँ पढाउन भनेर हामी जान्छौँ भने पहिला शिक्षकले चाहिँ के कुरो चाहिँ बुझ्नुपर्छ भने आफ्नो बालबच्चालाई पनि सरकारी विद्यालयमा लिएर गएर चाहिँ भर्ना गर्नुपर्छ, पढाउनुपर्छ।
जब आफ्नो बालबच्चा चाहिँ सरकारी स्कुलमा लगेर नपढाउने अनि बाहिर महँगा महँगा बोर्डिङ खोजेर लिएर गएर पढाउने, अनि विद्यालय आउने बेला पनि छछरी पुर्याउन गएको छु भन्ने, आउँदा ढिलो भयो भन्ने, यस्ता विभिन्न किसिमका बहानाबाजीहरू मैले धेरै ठाउँमा देखेको छु र मैले व्यतीत गरेको पनि छु। मैले आग्रह पनि गर्न चाहन्छु आदरणीय शिक्षक साथीहरूलाई र शिक्षकहरूलाई मैले के भन्न चाहन्छु भने सबैभन्दा पहिला हामीले अहिले विद्यालयको शैक्षिक गुणस्तर उकास्न पर्यो। विद्यालय चाहिँ भएन, यो भएन, त्यो भएन भनेर चोक चौतारामा बसेर हामीले अर्काको कमेन्ट गर्नुभन्दा पहिला हामी जुन ठाउँमा छौँ, जुन विद्यालयमा हामी बसेका छौँ, जुन विद्यालयको नजिक चाहिँ हामी बसेका छौँ, आफ्ना बच्चालाई लिएर गएर सरकारी विद्यालयमा भर्ना गऱ्यौँ र त्यो शिक्षकले आएर त्यो स्कुलमा पढायो भने अनि बल्ल अभिभावक पनि के हुन्छ भने हो फलानुको छोरा पनि लिएर गएर सरकारी स्कुलमै पढाएको छ, अनि हाम्रा छोराहरू पनि हामीले सरकारी स्कुलमा लानुहुन्छ, उहाँ सरले उहाँ म्याडमले चाहिँ राम्रोसँग पढाउनुहुन्छ भन्ने किसिमको चाहिँ अभिभावकमा चाहिँ एउटा बुझाइ हुन्छ। मैले देखेको छु आज अस्ट्रेलियामा चाहिँ नि भिसा लाग्छ, जापानमा चाहिँ नि भिसा लाग्छ, तर कहाँको मान्छेको लाग्छ त भन्दा दुर्गम दुर्गम क्षेत्रमा बस्ने, पहाड पहाडमा चाहिँ नि विकट विकटमा ठाउँ पर्ने भाइ बहिनीहरूको चाहिँ नि मैले भिसा लागेर चाहिँ दिनौँ चाहिँ नि उहाँहरू चाहिँ विदेश गइरहेको देखेको छु। के कारण के हो त भन्दा पहाडी दुर्गम क्षेत्रमा बोर्डिङ स्कुल छैन, जसरी पनि लिएर गएर चाहिँ सरकारी स्कुलमा पढाउनु पर्यो। अनि आफ्नो छोराछोरी सरकारी स्कुलमा पढाइसकेपछि त्यहाँका शिक्षकहरूले पनि अहोरात्र खटेर चाहिँ जसरी पनि आफ्नो बच्चा नि पास गर्नु छ नि, त्यसले गर्दा अरूलाई पनि पास गरेर राम्रा राम्रा रिजल्ट ल्याएका छन्। लोकसेवा आयोग खुल्छ, तपाईँको हाम्रो सहरमा पढ्ने विद्यार्थीहरूको नाम निस्किँदैन, लोकसेवाबाट बडो गाह्रो मुस्किलसँग चाहिँ नि निस्किन्छ भने पहाडमा बसेर पढेका भाइ बहिनीहरूको सजिलैसँग चाहिँ लोकसेवाबाट पनि शिक्षा आयोगमा नाम निक्लिएको कुरा हामी सबैलाई विदित छ। तर हामीले यो कुरा बुझ्दा बुझ्दै पनि, यो कुरा जान्दा जान्दै पनि हामी के गर्छौँ, म त फलान ठाउँको टिचर हो भन्ने आफ्नो छोराछोरी चाहिँ लिएर गएर सकभर विदेशीले चाहिँ नि सेयर हालेर ठाउँ लगाएर पढाउने, अनि त्यो केही लागेन भने यो एरियाको सबभन्दा महँगो बोर्डिङ कुन छ भनेर चाहिँ लिएर गएर त्यहाँ भर्ना गर्ने, अनि हाम्रा बच्चालाई चाहिँ नि हामी इङ्ग्लिस टु इङ्ग्लिस पढाउनु पर्छ भन्ने, अनि मातृभाषाको सब्जेक्ट लिएर चाहिँ शिक्षकले सरकारी स्कुलमा पढाउने होइन। यसले गर्दाखेरि अलिकति चाहिँ नि बेमेल भएको अवस्था छ। म आग्रह गर्न चाहन्छु आजैबाट भोलिबाट के गरौँ भने सबैभन्दा पहिला हामी सरकारी विद्यालयमा मैले सेवा गर्न पाउनु पर्यो भनेर उहाँ आउनुहुन्छ भने उहाँको बालबच्चा चाहिँ कतिजना कुन कुन सरकारी स्कुलमा भर्ना गर्नुभएको छ त्यो एउटा किसिमको चाहिँ नि सरकारले, प्रदेश सरकारले अथवा केन्द्रीय सरकार मातहतमा रहेर चाहिँ बस्ने सरकारले चाहिँ त्यसको एउटा मापदण्ड बनाएर चाहिँ हामीले परिचालन गऱ्यौँ भने शिक्षामा अवश्य पनि सुधार हुन्छ। अर्को कुरो, धेरैजसो दुर्गमका कुराहरू गऱ्यौँ हामीले, फेसबुकै हल्ला पनि धेरै हेऱ्यौँ, तर आज मास्टर साहब कहाँ भन्दाखेरि त्यहाँ फलान ठाउँ चाहिँ तास खेलिरहनु भएको छ, आइरहेको छ नि त। अनि स्कुलमा गयो कुखुरा भुतभुती खेलेको छ, त्यहाँ शिक्षक पनि छैन, विद्यार्थी पनि छैन। अनि के अरे अनुगमन गयो भने चाहिँ ल अनुगमन आउँदैछ अरे भनेर पूर्व जानकारी भएर गएपछि चाहिँ त्यहाँ दुनियाँ कार्पेट ओछ्याउने, दुनियाँ बेन्चीहरू सजाउने, गाउँभरिका भुरा लिएर आएर चाहिँ त्यहाँ राख्ने गरेको पनि हामीले चाहिँ नि देख्यौँ। म पनि एउटा संस्थामा बसेर काम गरेँ, त्यो संस्था मार्फत मैले चाहिँ नि विभिन्न दुर्गम क्षेत्रका विद्यालयहरूमा सहयोग दिन जाँदाखेरि मैले त्यस्ता किसिमको चाहिँ नि मैले भेटेँ। अब त्यो नहोला, अब किनभने अब स्थानीय सरकार बनिसकेको छ, जनताले सरकार बनाइसक्नु भएको छ, जनताले चाहिँ आफूलाई मन परेका चाहिँ नि व्यक्तिहरूलाई, जसले काम गर्न सक्ने व्यक्तिहरूलाई, सक्षम व्यक्तिहरूलाई चाहिँ एउटा त्यो क्षेत्रमा पठाइसक्नु भएको छ। अब त्यो नहोला, किनभने अब सरकार हामीले 3 तहका सरकार पाएका छौँ। अहिले मैले चाहिँ यो रेडक्रस ग्राम सेकेन्डरी स्कुलको विषयमा चाहिँ बोल्न पर्दाखेरि चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रा यहाँका आदरणीय प्रभुत्व व्यक्तित्व यहाँका नन्दलाल सरले चाहिँ सबै कुराहरू अवगत गराइसक्नु भएको छ। म एउटा चाहिँ स्थानीय चाहिँ एउटा जनसरकारको स्थानीय सरकारको चाहिँ एउटा प्रतिनिधिको हैसियतले चाहिँ मैले के भन्न चाहन्छु भने यो विद्यालयलाई कालिका नगरपालिकाले हेर्ने दृश्य एकदम चाहिँ नजिक छ, न्यानो छ, मिठो छ। उहाँहरूले जुन जुन विषयमा चाहिँ हामीलाई सहयोग गर्न पर्यो भनेर उहाँहरू आउनुभएको छ, त्यसमा चाहिँ सहजैबाट चाहिँ नि सहयोग गरिराखिएको छ। हामीले चाहिँ अहिले यो स्कुलमा साना भुरा विद्यार्थीहरू कम भयो, बच्चाहरूलाई चाहिँ ल्याउन गाह्रो भयो भन्ने किसिमको कुरो अघिल्लो वर्ष चाहिँ विद्यालयबाट चाहिँ गयो। अनि नगरपालिकाले वार्षिक रूपमा चाहिँ 3 लाख रुपियाँ होइन सर, एक वर्षको 3 लाख रुपियाँ चाहिँ नि यातायात खर्च विद्यालयमा विद्यार्थी साना नर्सरीदेखि चाहिँ नि कक्षा 3 सम्म अथवा 4 सम्मको बच्चाहरूलाई बोक्नको लागि चाहिँ नि वार्षिक 3 लाख रुपियाँ चाहिँ नि यातायात खर्च भनेर यातायातको लागि चाहिँ नि नगरपालिकाले दिएको छ। अब भविष्यमा चाहिँ नि यहाँ अगाडि प्रदेश सरकारबाट चाहिँ नि बजेट दिएको छ। 4 कोठाको भवन यही प्राङ्गणको चाहिँ नि अगाडि एउटा 4 कोठाको भवन बन्दैछ र अन्य शिक्षकहरूको लागि पनि प्रोत्साहन, शिक्षक साथीहरूलाई सरहरूलाई पनि एउटा प्रोत्साहन हुने किसिमको विभिन्न कार्यक्रमहरू बनाएर यो मेयर कप खेल फुटबल गत साल पनि भयो, अब आगामी दिनहरूमा पनि हुँदैछ। विभिन्न चाहिँ टुर्नामेन्ट गराएर प्रत्येक विद्यालयका विद्यार्थीहरूलाई हौसला हुने किसिमका कुराहरू, शिक्षकहरूलाई प्रोत्साहन गर्ने कुराहरू, पुरस्कार गर्ने कुराहरू, यो विभिन्न कुराहरूमा चाहिँ नगरपालिकाले एउटा चाहिँ सिस्टम बनाएको छ। त्यो सिस्टममा सबै सरहरू विज्ञ हुनुहुन्छ। पक्कै पनि भविष्यमा कालिका नगरपालिका एउटा शिक्षाको क्षेत्रबाट चाहिँ नि एउटा राम्रो मजबुत बनाउनु हुनेछ। सम्पूर्ण शिक्षक साथीहरूले चाहिँ नि यो विद्यालय सञ्चालन गर्नलाई चाहिँ नि सहयोग गरिरहनु भएको छ, अहोरात्र खट्नु भएको छ। उहाँहरू सबैजनालाई चाहिँ नि कालिका नगरपालिका वडा नम्बर 6 मा रहेको यो विद्यालय भएको कारणबाट म एउटा जनप्रतिनिधिको हिसाबबाट चाहिँ नि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यो स्कुलको विभिन्न असुविधा समस्या परेको ठाउँमा कालिका नगरपालिकाले चाहिँ नि गर्न सक्ने जति काम र उहाँहरूको डिमान्ड भएसम्मका चाहिँ कुराहरूमा पक्कै पनि पोजिटिभ भएर अगाडि भएर काम बढाएर जाने चाहिँ नि हामीले अपेक्षा लिएका छौँ। अहिलेसम्म कुनै त्यस्ता अप्रिय घटनाहरू हाम्रा विद्यालयमा घटेका छैनन्। शिक्षक साथीहरूमा एकदम मेलमिलाप छ। विद्यार्थीहरू पनि हाम्रो चाहिँ नि राम्रैसँग चाहिँ नि अहिले चाहिँ नि पढ्दै गएको चाहिँ नि हामीले अनुभव गरेका छौँ। विगत एसईई परीक्षा, 8 कक्षाको चाहिँ नि टेस्ट होइन, यो यिनीहरूले पनि हाम्रो त्यहाँबाट उत्पादन भएका विद्यार्थी कस्ता कस्ता भए त भन्ने कुराहरूमा हामी चाहिँ एकदम अवगत छौँ। मलाई आशा छ यो विद्यालयले भविष्यमा चाहिँ नि यो 9 कक्षा 10 कक्षासम्म होइन कि हाम्रो लक्ष्य भनेको यसलाई +2 बनाएर एउटा चाहिँ नि कालिका नगरपालिकामा +2 चाहिँ नि रेडक्रस ग्राममै छ है, तीमाथि हाम्रै 6 नम्बर वडामा छ भन्ने चाहिँ नि हामीले बनाउन चाहन्छौँ, त्यो देख्न चाहन्छौँ भन्दै म सम्पूर्ण शिक्षक टिम, शिक्षक शिक्षिका टिम, विद्यालय परिवार, व्यवस्थापन समिति लगायत यो विद्यालयलाई सहयोग गर्ने विभिन्न सहयोगदाताहरू र यो थ्री पिस मिडियालाई पनि आज हाम्रा यो यसरी हामी बसेको विद्यालयलाई एउटा विश्वको सामु एउटा सबै नेपालीहरूको माझमा चाहिँ नि यो कालिका नगरपालिका 6 नम्बर वार्डको यो श्री सेकेन्डरी रेडक्रस ग्राम स्कुल कस्तो रहेछ त भन्ने विषयमा चाहिँ नि सबैजनाले जान्ने थाहा पाउने एउटा अवसर चाहिँ नि मिलाएर काठमाडौँदेखि चाहिँ आएर हाम्रो विषयमा चाहिँ केही कुराहरू बोल्ने अथवा सबैको लागि चाहिँ सुनाउने एउटा अवसर दिनुभयो। थ्री पिस मिडियालाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि राम्रा कुराहरू मात्रै होइन, हामीबाट कुनै नराम्रा कामहरू भएको छ भने पनि मिडियाकर्मीहरूले कहाँ गएर चाहिँ नराम्रो काम भयो तुरुन्तै गएर चाहिँ त्यसलाई चाहिँ समातेर त्यो विषयमा चाहिँ लिएर चाहिँ छर्लङ्ग पार्न चाहिँ मैले अनुरोध गर्न चाहन्छु। कालोलाई कालै भन्नुपर्छ, गोरोलाई गोरै भन्नुपर्छ। हामीले कालो गोरो एउटै हो भनेर चाहिँ हामी हिँड्न थाल्यौँ भने हामी पनि अलमलमा पर्छौँ र दुनियाँलाई पनि अलमलमा पुर्याउँछ भन्ने भनाइराख्दै म तपाईँहरूको माझबाट म ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।
दर्शक महानुभावहरू, तपाईँहरूले हाम्रो यहाँका जनप्रतिनिधि हुनुहुन्थ्यो दशरथ सापकोटाजी हुनुहुन्थ्यो, उहाँ धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले एउटा राम्रो कुरा के गर्नुभयो भने उहाँले भन्नुभएको र हामीले देखेको कुरा के भने चित्त बुझ्दो कुरा भने शिक्षक शिक्षिकाहरूले चाहिँ सरकारी निकायबाट सरकारी दरबन्दीको तलब खानुहुन्छ, तर शिक्षक शिक्षिकाको आफ्नो बालबच्चाहरू चाहिँ कुनै निजी बोर्डिङ र राम्रो र महँगो स्कुलमा चाहिँ लगेर पढाउनुहुन्छ भन्ने यो परिपाटीको चाहिँ अन्त्य हुनुपर्छ। अनि मात्र हाम्रो सरकारी विद्यालयहरूको सरकारी शिक्षाको चाहिँ स्तर राम्रो हुन्छ भन्ने कुरा एउटा जायज कुरा गर्नुभएको छ। राम्रो कुरालाई हामीले जहिले पनि सराहना गर्नुपर्छ, राम्रो कुरालाई हामीले जहिले पनि मान्नुपर्छ। र तपाईँहरू जतिले पनि हाम्रो थ्री पिस मिडिया हेर्नुभएको छ इन्टरनेटको माध्यमबाट, यदि तपाईँहरूले हाम्रो शिक्षा शैलीलाई चाहिँ परिवर्तन गर्नु छ भने, हाम्रो शिक्षा विधिलाई अगाडि लानु छ भनेदेखि अवश्य पनि हरेक शिक्षक शिक्षिकाहरूले तपाईँ जहाँ पढाउनुहुन्छ, जुन जहाँ पढाउनुहुन्छ आफ्नो छोराछोरीलाई पनि त्यहीँ लगेर पढाउनुहोस् र सरकारी दरबन्दीमा काम गर्नुभएको छ भने आफ्नो छोराछोरीलाई पनि सरकारी स्तरकै स्कुलमा चाहिँ पढाउनुहोस् र महँगोमा लगेर नपढाउनुहोस् भन्ने चाहन्छौँ। यसो भयो भने हामीले यहाँको लोकसेवा आयोग मात्र होइन, हामीले सरकारी कार्यक्रम र सरकारी कुनै पनि काम गर्नको लागि र प्रतिस्पर्धा गर्नु पर्यो भने आखिर त सरकारी स्कुलमा पढेका विद्यार्थीहरूलाई नै मान्यता प्राप्त बढी हुन्छ जस्तो हामीले पनि बुझिरहेका छौँ। र उहाँले भन्नुभएको छ ग्रामीण भेगमा पढेका भाइ बहिनीहरूले चाहिँ बढी युरोप, अमेरिका, अस्ट्रेलिया लागि किन नाम निस्किन्छ? उहाँहरूको चाहिँ खुबी छ र उहाँले पढाउनु लागि र उहाँको जुन ट्यालेन्ट छ त्यो ट्यालेन्ट गर्दा पाउनुभएको पैसाले मात्रै र राम्रो ठाउँमा पढेर मात्रै र राम्रो स्कुलमा पढाउँदा मात्रै विद्यार्थीहरू राम्रा हुन्छन् भन्ने छैन र तर हाम्रो शिक्षा नियमावली पनि परिवर्तन हुन जरुरी छ र शिक्षा नियमावली अनुसार चाहिँ हामी हिँड्नु पनि जरुरी छ भन्ने भन्न चाहन्छौँ। र यति भन्दै अब भने हामी स्कुलको अन्य गतिविधिहरूलाई पनि समेट्ने कोसिस गर्नेछौँ र सबैभन्दा पहिला म स्कुलको हाम्रो भाइ बहिनीहरूको चाहिँ आफ्नो क्लासमा कस्तो छ भाइ बहिनीहरूको पनि हामीले केही राय सल्लाहहरू लिनेछौँ र उहाँको प्रतिभाहरू केही छ भने उहाँहरूको बारेमा पनि हामीले केही बुझ्नेछौँ। गल्तीलाई गल्तीलाई राम्रो राम्रो भन्ने परिपाटीको पालन गरौँ, हाम्रोलाई होइन राम्रोलाई चाहिँ हामीले प्रथमता दिनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो। धन्यवाद।